दर्शकबिन, पुजार सार्कीले यति बेला तहल्का मचाइरहेको छ। सिनेमाले नेपालका हलहरूमा गजबको व्यापार गर्यो। अझै पनि केही हलहरूमा छैठौँ हप्तामा सिनेमा चलि नै रहेको छ। अब चाँडै नै 51 दिन मनाउने तयारीमा समेत छ सिनेमाको निर्माण टोली। सँगै यति बेला यो सिनेमाले ओभरसिज मार्केटमा पनि निकै राम्रो राम्रो प्रतिक्रियाहरू पाइरहेको छ। सिनेमाले जापान, युके, दक्षिण कोरिया, कतार र युरोपका विभिन्न देशहरूमा प्रदर्शनबाट निकै नै राम्रो फिडब्याक पाएको छ र सँगै यो सिनेमा यति बेला हङकङमा भने निकै तामझामको साथमा रिलिज गरिएको छ, जुन ग्रान्ड रिलिजका लागि नेपालबाट चलचित्रका नायक आर्यन सिग्देल, नायक पल शाह, त्यसै गरेर नायिका परीक्षा लिम्बू र सिनेमाका लेखक विकास सुवेदी हङकङ पुगेका थिए र सिनेमा हेर्न दर्शकको असाध्यै घुइँचो लागेको देखियो हङकङमा। चलचित्र गाउँ आएको बाटो अमेरिकामा दोस्रो सातामा प्रदर्शन भइरहेछ। चलचित्र गाउँ आएको बाटो अवश्य हेर्नुहोला। गाउँ आएको बाटो। दयाहाङ राई र मिरुना मगरको बहुप्रतीक्षित चलचित्र घर ज्वाइँ यही असार 28 गतेदेखि प्रदर्शन हुँदैछ। घर ज्वाइँ। राजु गिरीको निर्देशनमा चर्चित कलाकारहरूको बेजोड अभिनय चलचित्र ईश्वर यही साउन 11 गतेदेखि अवश्य हेर्नुहोला। दुईवटा स्क्रिनमा सिनेमा प्रदर्शन गरिएको थियो सिनेमा हलमा नै, तर पनि अब दुवै हल हाउसफुल भइसके पछाडि करिब 200 भन्दा बढी दर्शकले सिनेमा हेर्न नै पाएनन्, टिकट नै पाएनन्। त्यो लेभलमा दर्शक आएका थिए सिनेमाको विशेष सोका लागि भनेर। एक त नेपालमा नै सिनेमाको हाइप निकै नै राम्रो भयो, जतिले सिनेमा हेरे राम्रो भने अझ त्यसमा भनौँ न अब अस्ति पल शाह जापान पुग्दाखेरि त्यहाँ पनि उस्तै नै क्रेज देखियो। यी सब चिजहरूले गर्दाखेरि सिनेमाको हाइप झनै बढाएको छ ओभरसिज मार्केटमा। झन् त्यसमाथि सिनेमाका हिरो हिरोइन नै सहभागी हुने भए पछाडि सिनेमाको विशेष सोमा हङकङका चलचित्र प्रेमी दर्शक सहभागी नहुने त कुरै भएन, होइन र? हङकङका विभिन्न ठाउँहरूबाट बस नै रिजर्भ गरेर सिनेमा हेर्न, कलाकारहरूसँग साक्षात्कार गर्नका लागि दर्शकहरू हलमा पुगेका थिए। वाम्पो सिनेमाजमा गरिएको सिनेमाको भव्य यो विशेष सोमा सिनेमालाई असाध्यै राम्रो चाहिँ प्रतिक्रिया मिल्यो। असाध्यै रुचाए दर्शकले सिनेमा र चलचित्रका कलाकारहरूसँग सेल्फी लिए दर्शकले, केही भलाकुसारी गरे। जे होस् चलचित्रको यो मजाको माहौललाई उपस्थित दर्शकले खुबै इन्जोय गरे र यता नेपालबाट गएका कलाकारहरूले पनि यो लेभलको माया र साथ अनि त्यो एउटा सपोर्ट पाउँदाखेरि दङ्ग प्रसन्न नहुने त कुरै भएन। हङकङमा आर्यन सिग्देल र पल शाहको क्रेज थामिन सक्नुको नै देख्यो दर्शकले। चलचित्रका लेखक विकास सुवेदीले भने हङकङमा फिल्मले व्यापारिक हिसाबमा रेकर्ड नै बनाएको भनेर दावी गरेका छन्। यसअगाडि हङकङमा जारीले ठूलो सङ्ख्यामा दर्शक ओह्रालेको रहेछ। यसपटक पुजार सार्कीमा व्यापक दर्शक आए। जारीको रेकर्ड हाम्रो चलचित्रले तोड्यो। राम्रो फिल्म भए संसारको जुनसुकै कुनामा भए पनि दर्शकहरूले स्वीकार्ने रहेछन् भन्ने महसुस भयो भनेर चाहिँ चलचित्रका लेखक विकास सुवेदीले प्रतिक्रिया दिएका छन् हङकङबाट। अब यो सिनेमालाई यसपालि हङकङमा अत्याधुनिक सिनेमा हलमा नै रिलिज गरिएको हो। वाम्पो सिनेमाजमा रिलिज गरिएको थियो यो चलचित्र। यसअगाडि प्राय नेपाली चलचित्रहरू हङकङमा चाहिँ कम्युनिटी हलमा देखाउँदै आएको रहेछ, तर यसपालि चाहिँ नै पुजार सार्की भने धुमधडाको साथमा सिनेमा हलमा नै मजाले सो गरियो र सिनेमाले रेकर्ड राख्न समेत सफल भयो हङकङमा यसपालि। बधाई छ यो चलचित्रलाई। पुजार सार्कीको टिमलाई मजाको टिभीको तर्फबाट बधाई तथा शुभकामना छ। र अब यो सिनेमा ब्लकबस्टर हिट सिनेमा भनेर त निर्माण टिम आफैले घोषणा पनि गरिसकेको छ, तर अझै पनि सिनेमाको व्यापारिक हिसाब भने सार्वजनिक गरिएको छैन। त्यो किन र के का लागि त्यो भने निर्माण टिम आफैले जान्ने कुराकानी भयो। गत जेठ 10 गतेदेखि सार्वजनिक प्रदर्शनमा आएको यो सिनेमाले जातीय छुवाछुतको कथालाई अलग ढङ्गबाट प्रस्तुत गरेको छ, जुन दर्शकले रुचाएका छन्। सिनेमानगरीका सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह एकैसाथमा काम गरेको यो चलचित्रलाई दिनेश राउतले निर्देशन गरेका हुन्। सिनेमामा अञ्जना बराइली, परीक्षा लिम्बू लगायतले पनि मुख्य भूमिकामा काम गरेका छन्। जे सिनेमाले दर्शकको मन जितेको छ। सिनेमाले हङकङमा यसपालि रेकर्ड राख्न सफल भएको छ। पुजार सार्की परिवारलाई पुनः एकपटक मजाको बधाई तथा शुभकामना छ र सँगै सिनेमालाई हङकङमा प्रदर्शन गर्ने वीरेन थापालाई पनि बधाई छ। तपाईँ दर्शकले चाहिँ यो सिनेमा हेर्नुभयो कि छैन र हेर्नुभयो भने तपाईँलाई यो चलचित्र कस्तो लाग्यो त पुजार सार्की, तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नु नै हुनेछ। दर्शकबिन, कान्तिपुर टेलिभिजनको पछिल्लो समयको विवादित सो it's my सोका बारेमा थाहा नपाउने त अब को नै पो होला र, होइन त? झन् अब यो सो ओसिन सिटौलाको हातमा परेपछि त पहिलो एपिसोडले नै तहल्का मचायो। सोलाई लिएर निकै नै आलोचना पनि भयो। विशेषतः ओसिन सिटौलाले सोधेका प्रश्नहरू, कार्यक्रमको प्रस्तुतिकरण र उक्त कार्यक्रममा नायिकाहरू स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले दिएका जवाफहरू, यी सब चिजले गर्दा यो कार्यक्रम यो साताभरि नै टक अफ the town बन्न सफल भयो। उक्त कार्यक्रममा सिनेमानगरीका विभिन्न कलाकारहरूको पर्सनल लाइफको बारेमा पनि धेरै कुराकानीहरू भयो, जसको बारेमा सम्बन्धित कलाकारहरूले अब्जेक्सन पनि जनाइसकेका छन्। यसैबीचमा यो कार्यक्रमबाट सबैभन्दा धेरै रुष्ट भएकी नायिका हुन् जसिता गुरुङ, जसले सामाजिक सञ्जालमा निकै लामो स्टेटस लेखेर यो कार्यक्रमले आफ्नो पर्सनल लाइफमा अट्याक गरेको भन्दै अब्जेक्सन जनाएका थिइन्। आज उनै नायिकाले it's my सोले आफ्नो चरित्र हत्या गरेको भन्दै प्रेस काउन्सिलमा लिखित रूपमा नै उजुरी दिएकी छन्।
उनले आफ्ना प्रतिनिधि मार्फत प्रेस काउन्सिलमा कम्प्लेन फाइल गरेका छन्। उनले फाइल गरेको उजुरीमा यो सो सामाजिक सञ्जालबाट हटाउनुपर्ने र मिडिया हाउस तथा प्रस्तोतालाई समेत कारवाहीको दायरामा ल्याउनुपर्ने माग उनले राखेका छन्। सो कार्यक्रमले आफू र आफ्नो पारिवारिक जीवनमा नै असर पारेको, कार्यक्रममा आफ्नो बारेमा बोलिएका चिजहरूले आफू मानसिक रूपमा निकै विक्षिप्त भएकाले गर्दा पनि उजुरी गर्न बाध्य भएको भनेर जसिताले बताएका छन्। उनले आफ्नो इज्जत र प्रतिष्ठामा आँच पुर्याएको प्रति पूर्ण क्षतिपूर्तिको माग समेत गरेका छन्। पत्रकार आचार संहिताले प्रष्ट रूपमा पत्रकार र सञ्चार माध्यमको कर्तव्य तथा पत्रकार र सञ्चार माध्यमले गर्न नहुने विषय र क्रियाकलाप उल्लेख गरेको छ। त्यसको पूर्ण खिलाफमा गई कान्तिपुर टेलिभिजन प्रस्तोता ओसिन सिटौला, अतिथिहरू स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले मेरो व्यक्तिगत जीवनमा असर पुग्ने गरी जे जस्ता खालका हल्का टिप्पणी र आरोपहरू लगाए त्यसले मलाई मानसिक दबाब दिएको छ, मेरो मान मर्यादा र भावनामा ठेस पुर्याएको छ भनेर जसिताले प्रेस काउन्सिलमा हालेको उजुरीमा लेखिएको छ। अरूको जीवनमाथि धावा बोल्ने, अरूको गोपनीयता भङ्ग गर्ने, अरूका व्यक्तिगत कुराहरूलाई बिना प्रमाण प्रस्तुत गर्ने, अरूको भावना र जीवनमा ठेस पुर्याउने हुँदै नभएको विषयका बारेमा चाहिँ टीका टिप्पणी गर्ने किसिमले प्रस्तुत गरिएको र यो पूर्ण पत्रकार आचार संहिता विपरीत र संविधान विपरीतको कार्य भएको लगायतका यावत विषयहरू उजुरीमा उल्लेख गरिएको छ। तथा प्रेस काउन्सिलले पनि कान्तिपुर टेलिभिजनलाई स्पष्टीकरणका लागि पत्रचार गरिसकेको भन्ने जानकारी हामीले पाएका छौँ। तर यति भन्दै गर्दा यता जसिताका बारेमा बोलिएको कान्तिपुर टेलिभिजनको कार्यक्रम it's my सोलाई कान्तिपुरले हटाएको भने छैन। न त अब यो विषयमा कान्तिपुरले अफिसियल रूपमा केही प्रतिक्रिया नै दिएको छ। बरु it's my सोको ओसिनले चलाएको दोस्रो भाग भने प्रसारण भइसकेको छ, जहाँ पत्रकार ऋषि धमला र नेत्री रामकुमारी झाँक्री सहभागी भएका छन्। र यता जसिताले भने अब प्रेस काउन्सिलमा आफ्नो बारेमा बोलिएको एपिसोडलाई लिएर उजुरी नै गरिसकेपछि भने अब यो विषयलाई कान्तिपुरले कतिको गम्भीरताका साथमा लिने हो त्यो भने हेर्न बाँकी छ। उसो त अब यसै पनि यो सोका पुराना प्रस्तोता सुरज सिंह ठकुरीले आफ्नो निकै मेहनत परेको ब्रान्डलाई ध्वस्त बनाइएकोमा आफूलाई दुःख लागेको भनेर प्रतिक्रिया दिइसकेका छन् सामाजिक सञ्जालमा। सामाजिक सञ्जालमा आम पब्लिकले पनि यो सोलाई लिएर निकै नै गालीहरू बर्साइरहेका छन्, हामीले देखिरहेका छौँ। मात्र होइन कि अब सिनेवृत्तमा पनि अहिले यो सोको चर्चा निकै नै छ। चलचित्रसँग सम्बन्धित रहेका विभिन्न सङ्घ संस्थाहरूले पनि आपत्ति जनाइरहेका छन्। तर अब यता कान्तिपुरले भने अफिसियल स्टेटमेन्ट केही पनि दिएको छैन। अब त्यो के आउने हो अफिसियल स्टेटमेन्ट त्यो भने हेर्न बाँकी नै छ। तपाईँ दर्शक चाहिँ यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ? It's my so र त्यहाँ व्यक्त गरिएका विचारहरू, विभिन्न कलाकारहरूका बारेमा बोलिएका गरिएका टिप्पणीहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ।
यति ठुलो संसारमा तिमीलाई पाउनु भुल भयो, एक रथका दुई पाङ्ग्रा झैँ हुन खोज्नु भुल भयो। तिम्रो माया पाउनलाई धेरै धेरै गुमाए, बधाई तिमीलाई, बधाई तिमीलाई। ओ my God,
तिम्रो माया पाउनलाई धेरै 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 कुरा गुमाए। बधाई तिमीलाई, बधाई तिमीलाई।
पल शाहले कसलाई यस्तो भावुक सायरी भन्दैछन्? यति मात्रै कहाँ हो र? तिमीलाई चाहने यो दिल न बदलिन मान्छ, न तिम्रो याद टाढा भाग्छ।
तिमीलाई चाहने यो दिल न बदलिन मान्छ, न तिम्रो यादभन्दा टाढा जान्छ।
भुलाउन निकै कोसिस गरे तिम्रो यादहरू, तर भुल्छु भन्दा पनि तिम्रो याद आइदिन्छ, मलाई सताइदिन्छ। बधाई तिमीलाई, बधाई तिमीलाई।
भुलाउन निकै कोसिस गरेँ मैले तिम्रा यादहरू, तर भुल्छु भन्दा पनि याद आइदिन्छ, मलाई सताइदिन्छ। बधाई तिमीलाई।
पल शाहलाई कसले यस्तो धोका दियो? पल शाहको मुटु छिया छिया भएको छ दर्शकवृन्द। सायद पलले भन्दा धेरै माया गर्ने भेटेरै त होला, मुटु माझ लेखेको नाम मेटेरै त होला। क्या लाइन छ हैन त?
मुटुमा लेखेको नाम मेटेरै त होला।
खास भएको चाहिँ के हो? पल शाह र अञ्जना पुनको माया, प्रेम र धोकाको कुरा रहेछ। पल र अञ्जनाको सुन्दर जोडीमा कसको आँखा लाग्यो खै? कथाले कता पुर्याउँछ या कथा लेख्ने कथाकारको दिमागमा के सनक चढ्छ? अञ्जनाको इङ्गेजमेन्ट अर्कैसँग हुन्छ। त्यसपछि त के चाहियो? बिना कारण पल शाहले धोका पाएपछि पुरै भिलेनको रूप धारण गर्नु पनि जायज होला प्रेमको कानुनमा कि के हो? आफू त प्रेममा नपरेको मान्छे परियो, यस्ता कुराहरू थाहै हुँदैन। अब पल शाहले के गर्लान् त त्यो भने पुरा भिडियो हेर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, पल शाह र मोडल अञ्जना पुन मगरको प्रेम र धोकाले भरिएको नयाँ गीतको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक निकै मर्मस्पर्शी गीतमा गायक युवराज चौलागाईको स्वर रहेको छ।
अभिनेता पल शाहले केही वर्ष अघि गायक युवराज चौलागाईकै स्वरमा रेकर्ड भएको एउटा लोकप्रिय गीतको म्युजिक भिडियो निर्देशन गरेका थिए। राजकुमार मगरको सङ्गीत तथा चन्द्रज्योति मगरको शब्दको तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए बोलको उक्त गीतको म्युजिक भिडियो युट्युबमा 3 करोड 60 लाख भन्दा बढी पटक हेरिएको छ। उक्त गीतको भिडियो सार्वजनिक भएको 6 वर्षपछि सोही गीतको सिक्वेलको रूपमा गायक युवराज चौलागाईले राजकुमार मगरकै सङ्गीत तथा चन्द्रज्योति मगरकै शब्दमा नयाँ गीत गाएका छन्, बधाई तिमीलाई। यसपटक पनि अभिनेता पल शाहले नै गीतको म्युजिक भिडियो निर्देशन गरेका छन्। शुक्रबार अभिनेता पल शाहकै आधिकारिक युट्युब च्यानलबाट सार्वजनिक भएको उक्त गीतको भिडियोलाई दर्शक तथा श्रोताले छोटो समयमा मजाको प्रतिक्रिया दिएका छन्। मैले भन्दा माया शीर्षकको नयाँ गीतमा गायक चौलागाईले उत्कृष्ट गायन शैली प्रस्तुत गरेका छन्। राजु कार्की यो गीतका सङ्गीत संयोजक हुन् भने सङ्गीतकार राजकुमार मगरले नै यसलाई मिक्सिङ तथा मास्टरिङ गरेका छन्। अभिनेता पल शाह यो गीतको भिडियोमा निर्देशकको रूपमा मात्र होइन, मुख्य भूमिकामा समेत आफै प्रस्तुत भएका छन्। वियोगान्त शैलीको कथावस्तु प्रस्तुत गरिएको यो भिडियोमा अभिनेता पल शाहलाई अञ्जना पुन मगरले अभिनयमा साथ दिएकी छिन्। अञ्जना मिस हङकङ समेत हुन् भने 2024को मिस नेपालमा समेत प्रतिस्पर्धा गर्दैछिन्। दिनेश पराजुलीको छायाङ्कन रहेको भिडियोलाई मिलन विश्वकर्माले सम्पादन गरेका छन्। दर्शकबिन, तपाईँले चाहिँ यो गीत हेर्नुभयो कि छैन? हेर्नुभयो भने तपाईँलाई चाहिँ कस्तो लाग्यो त यो गीत? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै मजाको टिभीको आजको सामग्री तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र मजाको टिभी निकै पुरानो च्यानललाई लाइक र फलो गर्न नभुल्नुहोला।